घैँटो फुट्यो।
किनकि दाइको यात्रा आफ्नै घरतिरको यात्रा छ, गन्तव्य कतै आफ्नै मान्छेलाई हान्ने डर छ, ल घैँटामै हान्नुभयो भन्ने सङ्केत थियो। सही ठाउँमा दाइ आइपुग्नु भएछ। ठ्याक्कै दाइ पनि घरमै पुग्ने बेला छैन।
यो लट्ठीको हाइट पनि दाइलाई नै
ल दाइ घरतिर जहाँ जङ्गल छ दाइ त्यहीँ बस्नुहुन्छ, जङ्गलतिर पस्ने दाइको बानी हो। अब ल ठ्याक्कै घैँटा नजिक पुग्नुभयो, ट्याक्कै घैँटो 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 ट्याक्कै घैँटो घैँटो हान्न दियो हान्न दियो हान्न दियो हान्न दियो हान्न दियो हान्न दियो, घैँटामै पुग्नुभयो। हान्न दिनु पर्दैन त्यहाँ गयो ल गौ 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 ल है गौ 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 ल है ल दाइलाई अब सिधा अगाडि बढाउनु। दाइले जे होस् अहिलेसम्म इतिहास दाइ हारेको रेकर्ड छैन, आजको रेकर्डले इतिहास बनाउँछ दाइ।
दाइ लौरो टेक्न पाइन्न।
ल दाइको यो निजी बानी हो, सधैँ दायाँ बायाँ जाने उहाँको निजी बानी हो। ल दाइ जे होस् सानैदेखि सेन्स पत्ता लगाउने उहाँको बानी पहिला पनि थियो, अहिले पनि छुट्या छैन। दाइका पाइलाहरू पञ्चमीको पाइला जस्तै अगाडि बढ्दैछ।
हान्यो हान्यो हान्यो।
अब सम्भावना बढ्छ। अहिले केही नभन, अहिले केही नभन दाइ, ए हान्यो भनेर साथीहरू नभनिदेऊ है।
चपागाई नै हो उहाँको फुलबस चपाई भएछ।
ल जिल्ला समन्वय समितिका प्रमुख आदरणीय दाई उमाकान्त चपाई चापागाई दाइलाई एकचोटि तालीले सम्मान गर्नु। दाई अब जिल्ला समन्वय समितिको कार्यालयतिर जाँदै हुनुहुन्छ, जोरदार तालीले सम्मान व्यक्त गरौँ। ल ल दाई अब कार्यालयतिर जाने दाई तयारीमा हुनुहुन्छ, विशेष कार्यालयमा जानुभयो दाई।
यता सर
कार्यालयमा हाम्रो दिनेश दाई फेरि अहिले
हान्यो हान्यो हान्यो।
हान्यो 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 सही ठाउँमा।
ढोलै तोडिदियो नि।
वाह, यो खासी 4 दिन चाहिँ केही खानु पर्दैन।
टेक्न पाइन्न चालेर जाने दाइ।
ल दाजु अब अगाडि बढ्दै हुनुहोस्। ल है दाइ जति सक्नु घुम्नुहोस् है।
पहिले हान्न खोज्नुभयो, अहिले खुट्टा
ल ल दाइले बाटो पहिले पत्ता लगाउनुहुन्छ, दाइको यो निजी बानी हो। ल दाइ अब अगाडि बढ्नुहोस्। ल है दाइ, दाइले बाटो खोजिसक्नुभयो, रोजिसक्नुभयो, हाँसोले प्रमाणित गर्यो दाइ जहाँ हो त्यहीँ जानुहुन्छ। ल साथीहरू जता लट्ठी आउँदैछ तपाईँहरू त्यति बस्नु होला, कमसेकम दाइलाई घैँटा हान्यो भने त पर्छ।
आइयो आइयो भयो, आइयो आइयो भयो।
आइयो आयो पुग्यो, ठाउँमै पुग्नु लागेको छ है। ल है
दाइ देखेर हिँड्नुभयो क्या हो?
ल है ल है ल है
अब हान्नु दाइ, हान्नु हान्नु।
दाइलाई धेरै नघुमाऊ, रिगडा लाग्ला।
अब हजुर सिधा हुने कुरा के छ?
दाइले लाइन पक्रिराख्नु भएको छ। ल है ल दाइले ठ्याक्कै ठाउँ ठाउँ पत्ता लगाउनुहुन्छ दाइ, जे भयो ठाउँ पत्ता लगाउनुहुन्छ।
तर दाइ जानु लागेकै हो है जानु।
स्याङ्जाका ती पाखा पखाएर हिँडेको सम्झना आयो उहाँलाई। स्याङ्जा त्यति गएर हान्नुभयो क्या हान्नु पनि। ल ल है दाजुले अब ठ्याक्कै ठाउँमै ठाउँमै हान्न हान्ने हुनुभयो, कहाँ हान्ने हुनुभयो भन्ने कुरा हो, ठाउँमै हान्नुभयो दाइ।
हान्यो हान्यो त्यसले फोर्न के हाल्छ? फोर्ने चाहिँ खाएर आएको छ होइन एउटा।
दाइ भल उहीतिर जान थाल्नुभयो।
लौरो टेकाउनु पाउनुहुन्न क्या दाइ,
उता यो सिधा हुनुहुन्छ दाइ, जानु।
लौरो माथि उठाउनु।
ल है, ल है दाइ त कहाँ जानु? स्याङ्जातिरै जानुभयो दाइ, स्याङ्जातिरै जानुभयो।
हान्यो। अब बल्ल भयो।
ल
यो रिएक्सन हो क्या?
ए भएन भएन।
पार्ने स्याङ्जाकै भगवती मन्दिरमा जान दिएको छैन। यात्रा अब सुरु हुनेछ है। ल ल है, भाउजूलाई चाहिँ ताली सम्मान गरौँ ल। बाटोमा खोज्दै हुनुहुन्छ। ल बाटो दाइ कतातिर हुनुहुन्छ भने दाइ खोज्दै हुनुहुन्छ। दाइ घर ढिलो नआउनुहोस् है।
बाटो त पत्ता लाउनु भयो।
पत्ता लगाउने सम्भावना बढ्यो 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 बढ्यो। यो हो नि तरिका।
अब फुट्ने जस्तै छ है अहिले। विशेष सिँगार पटार गराउँदै हुनुहुन्छ उपाध्यक्षज्यूलाई। हो
विद्या दिदी होइन?
ल, यात्रा सुरु, यात्रा सुरु,
यात्रामा
यात्रा अनवरत छ।
विद्या गुरुको आगमन भएको छ भने देवदह नगरपालिकाको
र देवदह उपमहानगरपालिका, देवदह नगरपालिकाका उपप्रमुख आदरणीय विद्यालक्ष्मी गुरुङज्यूको आगमन भएको छ। जोरदारमा ताली बजाऊँ। यता पनि घैँटो फुट्ने भयो, घैँटाको पनि ताली बजाऊँ भन्ने लागिरहेछ। घैँटो फुट्ने नै भयो, घैँटो फुट्यो, फुट्यो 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 फुट्यो, घैँटो फुटेकै हो, घैँटो फुटेकै हो। र आदरणीय महेश थैबा दाजुको पनि आगमन भएको छ। जोरदारमा ताली बजाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। भनेर कल्पनाजीलाई खुब बिरालो छ। सिधै आउनुहोस् है दिजु, सिधै आउनुहोस् भनेको छोरी मान्छे पनि के कम भन्ने देखाउनलाई होला सायद। यही हिसाबले गयो भने त त्यतिखेर नि। अब टाउको बचाउँ है, टाउको बचाउँ, ज्यान महत्त्वपूर्ण छ। ल आइयो आइयो, तर अलिक टाढैबाट प्रयत्न गर्नुहुनेछ। दिनेश दाइले बाँधिदिएपछि बल्ल सही हुन्छ भन्नु, केही साँठगाँठ हो कि भन्ने पनि लाग्छ हामीलाई। ल है, अलिकति सिधा है पर्नु है, खुट्टो अलि भएन है दाइ। हो ल ल बस बस, एकदम सिधा, राम्रो वे ल, एकदम राम्रो वे लिनुभयो है त, एकदमै हो। यसरी चाहिँ यताउता गर्ने बल्ल सिधा गइँदो रहेछ, यो कुरा पनि थाहा पाइयो। तर घैँटो फोर्ने कुरा चाहिँ निश्चित छ है, एकदमै राम्रो तरिकाबाट। आहे, तर नजिकै पुग्नु भयो दाइ, हेर्नुहोस् त, नजिकै पुग्नु भयो, तर बाङ्गो लौरो भने मैले। अब उजय डाँडातिर फोन लाग्यो है सर। एकदमै राम्रो तरिकाबाट उहाँले धेरै कुरा फोर्नु भएको छ, आज घैँटो पनि फोर्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। एकदमै यो चाहिँ नक्साङ्कन धेरै राम्रो छ। अब नेपालको नक्सा चुच्चे छ, त्यसैले चुच्चो पार्दै हुनुहुन्छ उहाँले।
ईश्वर कृष्ण शास्त्रीको सङ्गतबाट उहाँले चाहिँ
हो, ईश्वर कृष्ण शास्त्रीजीको सङ्गत, उहाँको काँधमा चाहिँ रुद्राक्षको माला छ, त्यसैले उहाँले फोर्ने कुरा निश्चित छ। तर कसलाई फोर्नुहुन्छ र के फोर्नुहुन्छ भन्ने कुरा चाहिँ यो पछि कुरा गरौँला।
गुड गुड। ल अहिलेलाई चाहिँ रहर पुग्ने यस्तो।
हो, अझै प्याक जानुहोस्, अझै प्याक जानुहोस्, बस। अब बस मिले है, मिले है, मिले।
हो ल है, ल है, हान्यो, ल है,
ल भयो भयो, अब हान्न परेन परेन।
ल ठोक्नुहोस्, ठोक्नुहोस्।
लौरो उठाउनुहोस्,
ल अत्यन्त राम्रो,
लौरो उठाउनुहोस्, टेक्न पाइन्न के।
सही बाटो, सही बाटो रोज्नुभयो, सही बाटो। उहाँ यति राम्रो बाटो रोज्नु भएको छ र अब केही कदम पार गर्नुभयो भने उहाँ सम्बन्धित ठाउँमा पुग्नुहुन्छ भन्ने हामीलाई लाग्छ। र अत्यन्त राम्रो घैँटो फोड्न उहाँले फोड्नुहुन्छ कि के फोड्नुहुन्छ भन्ने मात्र कुरा हो।
ल यो
मलाई जहाँसम्म लाग्छ उहाँले फोड्नुभयो, अब पक्का फोड्नुभयो। कसको मोबाइल फुट्छ भन्नु भएन।
ल गुड गुड
यस्तो राम्रो तरिकाले जानुभएको छ उहाँ।
बहुत राम्रो।
बाटो क्लियर छ है, बाटो क्लियर छ।
गुड।
हान्ने घैँटामै हो, हान्ने घैँटामै हो, अन्त पर्छ कि चिन्ता छ।